ल है हजुर, सुरु गर्नु पर्यो हजुर है भाइ, सुरु गरौँ।
एकदम ल। खुर्सानी चाहिँ कस्तो हालेको आमा,
पिरै छैन।
यिनीहरूले डिस्टर्ब गर्ने रहेछ।
10 सेकेन्ड हो।
आम्मामा, भात त चिसो नि। उयो चाहिँ हान्नुपर्छ, उयो चाहिँ हान्नुपर्छ।
होइन, म त चिकन सबै मिक्स हुन्छ र गाइस, माछा मेहनतको फल। बिजायो।
माछा भात त चिसो भएर मजा आएन नि, ग्रेभी छैन नि त फेरि। कस्तो साह्रो भएछ त,
माछा
छ होला कि साह्रो भएछ खरिएर।
मिठो, एकदम मिठो।
दामी। यस्तो खानेको लागि चाहिँ श्री लेखेर आउनुपर्छ है, अनि मात्रै पाइन्छ। कति बज्यो अहिले? कति बज्यो?
3 बज्यो होला। खाऊ न, ऊ खाऊ न उयो बिरयानी। म चाहिँ मासु चिकनसँग उयो मिक्स हुन्छ र क्या।
के हो,
यो हो सुँगुरहरू।
के हुन्छ
त्यस्तै फेरि भएर जिउ नै बडी कन्फ्युज हुन्छ क्या नि, माछा खाँदैछु कि चिकन खाँदैछु सुँगुर खाँदैछु थाहा पाउँदैन क्या बडीले फेरि।
सुँगुरमा चाहिँ माछा मात्रै हान्नुपर्छ है आज।
यो बिगार्नु हुनुपर्छ नि, बिजाबाट ढुङ्गाले बिजायो।
बिजाएन क्या, चिप्ले क्या, चिप्ने होला, चिप्ने।
मासु गाइस, मासु
मासु खाइ सकिँदैन आज।
गाइस। ढुङ्गामा पोल्दा चाहिँ नपत्याउँदो तरिकाले पाक्छ। तपाईँलाई बाहिर बाहिर हेर्दा पाकेको जस्तो देख्ने, तर भित्र एकदम तातो छिरेर पाकिसकेको हुन्छ क्या ढुङ्गामा चाहिँ।
माछा पो दामी भएछ त।
भाइले अघि नुन धेरै हालेको थियो कि त्यहाँनिर, तर खाँदा चाहिँ एकदम ठिक त्यो नुन त्यो पकेर बग्दो रहेछ कि, चाहिने चाहिने चाहिँ अडिँदो रहेछ।
तपाईँले तर्कुन्छ कि तर्कुन्छ भन्ने त जोरै खाइन्छ भन्ने। भन्दा नि माछा मारेको कडाइ भयो, माछा मारेको कडाइ भयो क्या।
भाइ। हजुर, हामी हाम्रो अस्ति मेरो भिडियोमा हामी दुईजना एकजना दाजु तपाईँहरूले देख्नु भएको छ होला, उहाँ दाजुलाई अहिले हामी मिस गरिरहेछौँ है।
ओ दाइसँगै यहाँ आउने प्लान थियो यो माछा मार्ने चाहिँ खास चाहिँ।
माछा मार्ने प्लान चाहिँ खास दाइसँग थियो हो, तर दाइको त्यस्तै अब आउट अफ स्टेसन काम विशेषले आउट अफ स्टेसन जानु पर्यो, त्यही भएर आउनु सक्नु भएन।
यो माछाले पनि के बनाउँदो रहेछ माछाले कि
के हुनुहुन्छ?
त्यो माछामा चाहिँ त्यो सुँगुरको तेलमा खाएर होला क्या, बोसो बोसो भएर न्याक्कै हुँदो रहेछ कि मासुको मन नै पर्न छोड्यो त मासु त। मासु बोकेर जानुपर्छ।
भयो मैले त गाई आज खानु सकिएन,
मासुहरू डल्लै छ आज,
मासुहरू बच्यो हो। यो के भन्छ, हामीले माछा फ्राई चाहिँ त्यही सुँगुरको बोसोमा हामीले फ्राई गरेको थियो, त्यही भएर अलिकति दिक दिक लागेर आयो लास्ट लास्टमा चाहिँ, के भएर सकेन है।
बोसो धेरै भएर न्याक्कै भयो क्या।
अँ बोसो धेरै भयो। अब बचेको कुचेको मासु चाहिँ टिफिनमा हालेर लाने, भरे बेलुका खानासँग खाने होइन भाइ,
एकदम
बिग्रिँदैन यतिको।
कहाँ
सरी, यति दुई पिसले पनि राति त दामी भएर जान्छ नि फेरि होइन।
म त खाएकै छैन।
मिठो।
हुँदै खाइयो, खाँदै गइयो, खाँदै भयो भरे त
बोसो धेर भयो क्या।
बोसो धेरै भयो क्या।
आयो नि। थुनेर न।
यो चाहिँ लिडर हो क्या।
थुनेर न, थुनेर। भइसक्यो त।
अब भिडियोलाई अन्त गर्नु पऱ्यो ल।
के भन्नु त?
अब भिडियोलाई डिस्टर्ब हुनु।
ए।
ल गाइस, ल गाइस, अब
तिन, तिन, तिन।
ल गाइस, अब चाहिँ यहाँ आएर चाहिँ हाम्रो मुकबाङ पनि सकिएको छ है। मुकबाङ भिडियो आज बेलुका मुकबाङ भिडियो आज बेलुका म अपलोड गर्छु र आजको भ्लग मुकबाङ सँगसँगै भ्लग म भोलि बेलुका अपलोड गर्छु है त।
माछा मार्ने भिडियो।
भिडियो हेरेर तपाईँहरूले यहाँसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। भाइको पनि युट्युब च्यानल छ है त, अनिस सारू मगर 7
789।
अनिस सारू @AnisSaruMagar789, उहाँलाई पनि यसो सपोर्ट गर्नु होला है, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई पनि, भिडियोहरू यसो हेरिदिनु होला है। यति भन्दै हाम्रो होइन हाम्रो भिडियो हाम्रो दुई शब्दहरू यहीँ टुङ्गाउँछौँ है त। हात जुठो छ नमस्ते गरौँ भने को सल्युट पनि यही हातले हुन्छ होइन, तर सल्युट पनि नगरौँ। बाई, ल बाई बाई गाइज।